स्पर्श मुभी च्यानलको स्पर्श टिचमा तपाईहरुलाई स्वागत छ। सर्वप्रथम तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरु मैले राख्दै जानेछु। तपाईहरुलाई आज म क्याम्टेसिया भन्ने एप्सबाट हामीले भिडियो कसरी एडिट गर्ने, तपाईहरुले धेरै फिल्महरु बनाउने, फिल्मका एडिटिङहरु हुन्छन्, त्यस्तै हामीले सर्ट मुभीहरु, फन्नी भिडियोहरु कसरी बनाउने भन्ने बारेमा यो तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो सुरुमा तपाईहरुले क्याम्टासिया भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ, मैले तपाईहरुलाई देखाइरहेको छु। अनि त्यसपछि हामीले यसलाई ओपन गरेपछि लोडिङ हुँदैछ यहाँ। यो मैले पहिल्यै इन्स्टल गरिसकेको र लोडिङ गर्न ढिला गरिरहेको छ। हजुरले इन्स्टल गर्न तपाईहरुले गुगलमा गएपछि सबै यही पाउनुहुन्छ। क्याम्टासिया 2020 भनेर सर्च गर्नुभयो भने गुगलमा पाउनुहुन्छ। यसको स्क्रिन यस्तो हुन्छ साथीहरू। हामीले न्यू प्रोजेक्ट गरौँ अनि हजुरहरूलाई म सबै डिटेल हाम्रो पहिलाको यस्तो देखिन्छ सुरुमा। त्यसपछि हामीले इम्पोर्ट मिडिया, यो रहेको स्पेसमा चाहिँ हाम्रो इम्पोर्ट मिडिया, हामीले मिडियाहरू तपाईहरुले फोटाहरू भिडियोहरू सुरुमा यहाँ लोड गर्नुपर्ने हुन्छ। यहाँ लोड गरिसकेपछि बल्ल यो एप्समा मिडियाहरू इम्पोर्ट हुन्छन्। त्यसपछि हाम्रो यो स्क्रिन देख्नुभएको छ, जुन कालो स्क्रिन, त्यहाँ हाम्रो भिडियोहरू हाम्रो फोटोहरू जुन यहाँ राखिन्छ, यहाँ एडिट गर्ने क्रममा कस्तो कस्तो हुन्छ भनेर देखाउने ठाउँ भयो। यो हाम्रो टाइमलाइन भयो। हामीले साउन्ड कति बनाउने, भिडियो कुन एडिट गर्ने, कुन डिलिट गर्ने, कुन ठाउँमा स्पेस राख्ने जस्ता कुराहरू हामीले यहाँ गर्छौँ। त्यसपछि लिएर हाम्रो लाइब्रेरीमा छ, लाइब्रेरीमा आइकनहरू छन्। त्यसपछि लिएर हाम्रो मोसन ब्याकग्राउन्ड, म्युजिक ट्र्याक, आउटर्सहरू, धेरै एनिमेसनहरू यहाँ रहेको छ। त्यसपछि फेभरेट्स, हामीले तपाईहरुले मनपर्ने एनिमेसन जुन कुनै ट्रान्सलेसनहरू फेभरेटमा राख्न सक्नुहुन्छ। त्यसपछि लिएर एनोटेसन्स भन्ने छ। एनोटेसन्स भनेको तपाईहरुले कुनैको भनाइहरू कसरी लेख्ने अथवा कसरी राख्ने, एरोहरू, यस्ता थेम्सहरू यहाँ छन्। डिफल्ट गर्नुभयो भने थेम्सहरू जस्तो भने त्यस्तै आउँछ। स्टाइलहरू बोल्ड राख्ने कि बेसिक राख्ने कि कस्तो राख्ने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि ट्रान्सलेसन, हामीले एउटा फोटोबाट अथवा एउटा भिडियोबाट अर्को भिडियोमा जाँदा कस्तो ट्रान्सलेसन राख्ने भन्ने कुरा ट्रान्सलेसनले जनाउँछ। यहाँ धेरै प्रकारको ट्रान्सलेसनहरू छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी बिहेभियर्स, हाम्रो अब कुनै लेखिन्छ, हामीले कुनै ट्याक्स लेखिन्छ, त्यसपछि दायाँबाट बायाँतिर जाने, बायाँबाट दायाँतिर कसरी लाने भन्ने अब हाम्रो बिहेभियर्समा पर्छ। तपाईँहरूले धेरै बिहेभियर्सहरू देख्न सक्नुहुन्छ। स्केल, स्लाइडिङ, त्यसपछि लिएर फ्याडी, फ्लाइ इन जस्ता धेरै देख्न सक्नुहुन्छ। तपाईँहरूले जुन मनपर्छ त्यही फेभरेटमा राखेर अथवा यहीँबाट चुज गरेर ल्याउन सक्नुहुन्छ। तपाईँहरूलाई एउटा भिडियो एडिट गरेर देखाउने छु म पछि। अनि मोर, अझ तल मोरमा जानुभयो भने देख्नु हाम्रो एनिमेसन्स छ। तपाईँ एनिमेसन भनेको जुम इन जुम आउट कसरी गर्ने भनेर तपाईँहरूले एनिमेसन कुनै ठाउँमा तपाईँले कुनै चिज सानो देखाउनुहुन्छ, कुनै ठाउँमा ठुलो देखाउनुहुन्छ, त्यो चाहिँ जुम इन जुम आउटले गर्छ। त्यसपछि लिएर तपाईँहरू जुम प्लानहरू छन्, यहाँ एउटा भिडियो हालेपछि हुन्छ, म तपाईँहरूलाई देखाउँछु। इफेक्टहरू, अब कहाँ कुन ठाउँमा ब्लर गराउने, कुन ठाउँमा कलर लाइट देखाउने, त्यो चाहिँ कर्सर इफेक्टले गर्छ। भोइस न्यारेसन भनेको तपाईँहरूले भोइस कस्तो बनाउने, सानो ठुलो, माइक्रोफोन कसरी कति सानो, कुनै ठाउँमा सानो बनाउने, कुनै ठाउँमा ठुलो साउन्ड बनाउने, त्यो साउन्ड राख्ने, एड गर्ने, अडियो स्पिड बढाउने घटाउने। त्यसपछि लिएर तपाईँको फ्याड इन फ्याड आउट, तपाईँको बाहिरी नोइज, बाहिरी इफेक्ट छ भने त्यसलाई हटाउने गर्छ। त्यसपछि लिएर इन्टरएक्टिभिटी भनेको तपाईँको भित्र एक्टिभिटीहरू, भिडियोको एक्टिभिटी, फोटोको इन्टरएक्टिभिटीहरूको काम गर्छ। तपाईँहरूलाई म त्यो पछि देखाउने गर्छु। त्यसपछि क्याप्सन भनेको तपाईँहरूको टेक्स्टहरू लेख्ने, यहाँ लेख्ने कुरा हुन्छ। त्यसपछि त्यो क्याप्सनहरूलाई माथिको टुल्सहरू युज गरेर तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ र त्यसको युज, त्यो टुल्सहरूको प्रपर्टिजहरू चाहिँ यहाँ दिइरहेछ। तपाईँहरू यो ठाउँमा प्रपर्टिजहरू आउँछ।
तपाईँलाई म बाँकी भिडियोहरूमा देखाउने गर्छु, एउटा भिडियो एडिट गरेर देखाउने गर्छु। जुम आउट कति एरियामा तपाईँले जुम गर्नु पर्यो भनेदेखि अनि कुनै भिडियो एडिट गर्दा भित्र गएर जुम गर्नुपर्छ, कुनै बाहिरबाट हेर्नुपर्ने हुन्छ, त्यो चाहिँ यहाँबाट युज गर्नु फिटिङ गर्न सक्नुहुन्छ। भिडियो क्रप गर्नु पर्यो भने यहाँबाट युज गर्न सक्नुहुन्छ। त्यसपछि यताउता सार्नु पर्यो भने पनि यो टुल्स युज, अनि कुनै एरो लाएर देखाउन सक्नुहुन्छ तपाईँहरूले, एरो युज गर्न सक्नुहुन्छ। तपाईँले यति नै टुल्सहरू युज। मैले तपाईँहरूलाई टुल्सहरूको जानकारी दिइसकेँ। अब तपाईँहरूलाई मैले एउटा भिडियो एडिट गरेर देखाउँछु। भिडियो प्रोजेक्ट न्यू प्रोजेक्ट गर्नुपर्छ, कन्ट्रोल एन गर्दा नि हुन्छ। यहाँ फाइलमा गएर कन्ट्रोल एन गर्दा नि हाम्रो यस्तो स्क्रिन आउँछ। त्यसपछि हामीले मिडिया, पहिले मिडियाहरू एड गर्छौँ, इम्पोर्ट मिडिया गर्छौँ। तपाईँहरूको कुनै टुल्समा गएर ल मैले तपाईँलाई तिनवटा फोटोहरूको भिडियो, अब फोटो कस्तो कस्तो बनाउने भन्ने कुरामा तपाईँहरूलाई जानकारी दिन्छु। सुरुमा हामीले यो फोटो अथवा कुनै मिडियालाई हामीले समातेर यसरी तल ल्याउने हुन्छ, तल ल्याएर राख्ने हुन्छ। यो ठुलो देखाउनु छ भने हामीले यस्तो गरेर ठुलो देखाउँछौँ, यत्तिको भए पुग्छ हामीलाई। सुरुमा ल्याएर राख्छौँ। यो माथि केही राख्नु पऱ्यो भनेदेखि पछि काम लाग्छ। एउटा टाइमलाइन छोडेर तलतिर दोस्रोमा राख्नुहोस् तपाईँहरूले। अनि हाम्रो यो अलिक सानो देखियो होइन, हामीले ठुलो बनाएर हेर्न सक्नुपर्छ, त्यो पनि अलिक ठुलो भयो, 50मा ठिक्क हुन्छ ल। तपाईँको यताउता सार्न सक्नुहुन्छ यति स्क्रिनबाट। अनि त्यसपछि हामीले अर्को भिडियो, अर्को फोटो पनि ल्याएँ, अर्को फोटो पनि यहाँ एड गरेँ मैले। अनि त्यसपछि तपाईँ ए चलाएँ। त्यसपछि के हुन्छ भन्दा तपाईँको ए चेन्ज भयो तपाईँलाई। त्यसपछि म अब अझ अर्को पनि लिएर राख्छु, तिनटै भिडियो राख्छु। यसरी स्वाइँ ल्याएर यहाँ राख्न सक्नुहुन्छ, त्यसले गर्नुहोस् हुन्छ। त्यसपछि तपाईँलाई मैले अब टुल्सहरू युज गर्छु। पहिले हामी लाइब्रेरीको टुल्स युज गर्छौँ। फर्स्टमा आइकन है देखाउँछु। आइकन भन्नाले तपाईँहरूको बिल्डिङ्सहरू तपाईँहरूको कुनै भिडियोमा युज गर्नुहुन्छ नि, अब कुनै भिडियो युज गर्दाखेरि कुनै ठाउँमा एउटा लोगो राख्ने, कुनै ठाउँमा के राख्ने देखाउनु पर्ने हुन्छ, कुनै ठाउँमा टावरहरू हामीले कुनै ठाउँको एरिया बाटो छ भनेदेखि कुनै ठाउँमा राख्नुपर्ने हुन्छ, कुनै ठाउँमा क्यालकुलेटर देखाउनु पर्ने हुन्छ होइन, कुनै ठाउँमा अब एजुकेसन सम्बन्धी राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले युज गर्नुपर्ने एजुकेसन सम्बन्धी केही भिडियो आयो भनेदेखि एजुकेसन सम्बन्धी टुल्सहरू राख्नुपर्ने हुन्छ, जसको लागि सबै दिएको छ यहाँ हाम्रो। जे ट्राभल गर्नु पऱ्यो भने ट्राभलहरूको, अनि त्यसपछि लिएर हामी अब इन्टरफेस भनेको मोबाइलहरूको ब्याट्री पर्सेन्टेज माथि फोटोमा राख्ने गर्छौँ नि, हो कुनै ठाउँमा इन्टु देखाउनु पर्ने हुन्छ भिडियोमा, सबै टुल्सहरू यहाँ हुन्छ लाइब्रेरीको। अनि त्यसपछि लिएर हामी कहाँ जान्छौँ भन्दा इन्टर्स भनेको तपाईँहरूले कुनै भिडियोमा माथि भिडियोको कुनै समाचारमा तल नाम दिने हुन्छ, कसरी दिन्छ भन्ने हुन्छ नि, तपाईँले कसरी आयो त्यो सबै यो टुल्सले यहीँ दिएको छ। तपाईँ हामीले एउटा लाइन वेब भन्ने छ, यसलाई युज गर्छौँ, यहाँ ल्याएर राख्छौँ। सही समातेर तल ल्याएपछि आउँछ लाइन वेब भन्ने आयो, मिडिया 4 लेखिरहेछ लाइन वेब। अनि त्यसपछि हामीले प्ले गरौँ, अब कस्तो देखिन्छ यो।